कुकुर आउँदा चाहिँ माताजी के हुन्छ सङ्केत? तपाईँले अस्ति पनि भन्नुभएको
घरमा कुकुर आउँदा एकदमै राम्रो सङ्केत भइहाल्यो। अब बिरालो आउँदा अब कहिल्यै नआएको बिरालो कहिलेकाहीँ आएर बच्चा पायो भने पनि सन्तानमा वृद्धि राम्रो, एकदम काममा एकदम।
कालो बिरालो आयो नि
कालो बिरालो आयो भने कालो न सेतो ती जनावर त हुने भाइ होइन। अब जुनै बिरालो आए पनि अनौठो चाहिँ हुन्छ, कहिलेकाहीँ केही नराम्रो सङ्केत पनि लिएर आएका हुन्छन्। यसलाई अहिले ठुलो इस्यु बनाउनु हुँदैन। अब विदेशमा भन्यो भने बिरालोले साइत पारो भन्छन्, नेपालमा त्यो साइत पर्दैन भाइ, त्यस्तो छ भन्छन् है। अब मलाई चाहिँ त्यस्तो सबै जनावर हो, आत्मा हो होइन, त्यो कुरालाई नर्मलै मान्छु।
भनेपछि कमिलाहरू
कुकुरहरू आएको एकदमै राम्रो हो होइन, कहिल्यै नआउने कुकुर आयो भने।
घरमा कमिला आउँदा नि
कमिला आएको पनि उँधो झरे कमिला पनि घर ओह्रालो लाग्ने भयो, घरका परिवारलाई नराम्रो हुने भयो होइन। अब जस्तो उकालो आए कमिला तलबाट भने केही सम्पत्ति वृद्धि हुँदैछ, केही तलबाट माथि आए वृद्धि हुँदैछ।
कमिला तलबाट माथि गयो भने सम्पत्ति वृद्धि,
काला कमिला एकदम राम्रो। अन्य कमिला पनि आउँदैछन्, उँभो आइरहेका छन्, आएर बसे काहीँ भने कहिलेकाहीँ गुलियोको कारणले पनि आउँछन्, कहिलेकाहीँ कहिल्यै नआउने कमिला आयो भने बडो अनौठो र चकित हुन्छ, पैसा लाभहरू सम्पत्ति वृद्धि हुन्छ भनेर सम्झिन सकिन्छ। त्यो कुरा मेमोरी गर्न सकियो। अब परेवा आउनु राम्रो हो, तर परेवाले टोयलेट गरेर होइन पुरै जताततै छोड्नु चाहिँ फेरि घरमा दरिद्रता, बिरामी, समस्या समस्या फैलिनु हो।
अनि खरायो पाल्ला नि
खरायो पाल्दा राम्रो हो नि जग्गा धेरै भएको ठाउँमा त, तर खरायो त्यस्तो अलक्षिणी अशुभ सङ्केत मानिँदैन।
अनि मुसा पाल्छन् नि धेरैले, सेतो मुसा,
कतिजनाले पाल्छन् होला, रहरले पाले भन्दैछु, ती सबैका आत्मा हुन् होइन। अब मुसा आएको पनि राम्रो हो, लाभै हो। अब मुसाले लुगा काट्यो के गर्यो त, अब त्यो आफ्नो सफा गर्ने त आफ्नो कुरा।
अनि छुचुन्द्रो आउँछ,
छुचुन्द्रो आएको एकदमै राम्रो, कहिलेकाहीँ आउने हो। छुचुन्द्रो आएको लाभ, उन्नति, विकास हुन्छ, जोडजाम हुन्छ। अनि त्यो अब त्यो के के त्यो त सफा पार्ने गर्ने के हो, दबाई त्यो गर्ने।
अनि कोठा पुरै बिगारेर हैरान हुन्छ माताजी। तपाईँ
अब त्यो एउटा बिच्छी भन्ने हुन्छ, एउटा बिच्छी आयो हातमा बस्यो भने लाभ भयो, विकास, घर घडेरी जग्गा जमिन जोडिन्छ। किनभने त्यो बिच्छी चाहिँ आउनु हुँदैन घरमा, पुरै लक्षण गुड लक हो, फेरि त्यसलाई त मार्नु हुँदैन है, यो कुरा सम्झिनु।
बिच्छी आयो भने अनि बिच्छीदेखि त मान्छे तर्सिन्छन्, लहर्छन् त बिच्छी।
अब किन डराउनु, आइरहेको हुन्छ त भित्तामा, त्यहाँ कुदिरहेको हुन्छ सानसानो बच्चाहरू, माया गर्ने।
माउसुलीहरू
माउसुली पनि राम्रो।
भनेपछि चराचुरुङ्गी आएको, गौँथली आउँदा के हुन्छ माता?
र अर्को कुरा एकदमै राम्रो, बसाइँ सार्ने गौँथलीले, त्यो एउटा उल्लु भन्ने एउटा चरा यत्रो अनुहार परेको, त्यो आयो भने पनि बहुत राम्रो। अब त्यहाँ दिशा टोयलेट गऱ्यो भने केही अशुभका सङ्केत, केही लक्षण हो है, विचार गर्नु, स्वास्थ्यमा अशुभ हुँदैछ भनेर सम्झिने हो। आएर बसेको बहुत राम्रो, साँझमा राति आएर बसेको बहुत राम्रो, एकदम बसाइँ सार्ने, कुदाउने, हिँडाइराख्ने हुन्छ।
गौँथली आयो भने राम्रो, त्यो भनेपछि सर्न पर्छ।
बसाइँ सर्नै पर्छ, 2-4 वर्ष 6 वर्ष वरपर होला कुदाउँछ, त्यो ठाउँ छोडाउँछ। अनि तपाईँको कागले, काग अब अघि कागका कुरा पनि गरिहाल्यो धेरै। जस्तो अब काग आयो, कागले चाहिँ कहिलेकाहीँ छतमा के के को हड्डीहरू ल्याइरहेको हुन्छ क्या, त्यो फेरि राम्रो सङ्केत हो भाइ। घरमा फेरि शुभ साइत जोडजाम, त्यसले पनि आर्थिक लाभ, व्यापारमा फाइदा, उन्नति, केही किन्न लाग्यो किनबेच हुन सक्ने त्यो हुन्छ है। त्यो हड्डी सड्डी के के टुक्रा ल्यायो भने त्यो एकदम।
अनि के कुराले चाहिँ चमत्कार हुन्छ खासमा माताजी?
अब चमत्कार त अघि नै मैले भनिहालेँ नि,
धन लाभ गर्ने उपायहरू के हुन् त ठ्याक्कै भनिदिनुहोस्।
धन लाभ गर्ने सबै उपाय भन्दा त ज्योतिषी धामिकामा त कोही पनि नजाने भयो होला नि त होइन। अघि मैले सर्स्युको बारेमा बोलेको थिएँ, फेरि अझै पनि यो सर्स्यौँ ल्याएर घर वरिपरि छर्किने, निन्द्रा लाग्दैन, पढ्न मन लाग्दैन, खटपट भइरहन्छ, मनमा अशान्ति भइरहेछ भने यस्तो यो किनेर ल्याउनुहोस् अनि राख्नुहोस् एउटा डब्बामा, अनि राखेर घरभित्र काँचै छर्नुहोस्, बाहिर जग्गा छ भने भुटेर छर्नुहोस्, थोरै छर्नुहोस्।
के चमत्कार हो?
त्यसले साँच्चै करोडपति त कर्म नगरेको करोडपति भाइ, काम गर्ने नि।
करोडपति हुने हो?
म 19-20 घन्टा खट्छु त अब म कहिले निदाएको हुन्न, सुतेको हुन्न, कति गाह्रो होला, खान पाएको हुँदैन, टाइम विदेशमा दिनुपर्छ। म पहिल्यैदेखि विदेशमै धेरै हेर्ने हो, यहाँ पनि आएकालाई सेवा दिएकै छु सबैलाई मैले, गरिब दुखी सबै बराबरी समान हो मेरो। अब यसमा यो गेडा छर्किनु भने राम्रो हुन्छ, घरमा पवित्र शुद्धता एकदमै सङ्केत शुभ फल हुन्छ है। यो कुरा सबैजनालाई सङ्केत मैले जानकारी दिएँ। यो अघि थुप्रै भिडियो पोस्ट गर्यो, 5-6 वटा भिडियो बनाएको थिएँ, रेकर्ड भएन छ।
अनि माउरी बस्यो भने के हुन्छ माताजी? माउरी,
राम्रो माउरी एकदम राम्रो, सानो सानो चरा आउँछ बचेर, ती चराहरू पनि राम्रो आउँदैछन् भने आउँदा चरा यसो बोटुकामा चामल र पानी राखिदिनु होला, आशीर्वाद प्राप्त हुन्छ घरमा। छोरा छैनन् भने छोरा जन्मेका छन्, त्यो सानसाना चरा गौँथेलीहरूलाई के के राखिदियो भने साँच्चै छोरा नभएको घरमा साँच्चै छोरा जन्मिया छन् धेरै।
ए गौँथलीलाई चारा दियो भने छोरा जन्मिन्छ।
गौँथली सानसाना चमेरा साना चरा आउँछ नि, यत्र यत्र बच्चाहरू बचेराहरू राता हरिया जस्ता, तिनीहरूलाई दिन्छ। साँच्चै मैले त देखेको छु, कति ठाउँमा म बसेँ भाइ, काठमाडौँमा बस्दा त्यही देखेँ मैले, सबलाई जानकारी पनि दिने गर्छु।
छोरा त अनि भगवानको खेल हो, अनि तपाईँ कसरी
होइन, अब त्यो अचम्मले जन्मिन्छ। अब छोरी छोरी भएको घरमा अब जन्मिँदैन होला छोरा भन्ने ठाउँमा जन्मिया छ त भाइ, प्रमाणै छ नि, त्यसो छ नि। जन्मिँदै नजन्ने त्यसका पनि सङ्केत होला नि त, त्यसका पनि धेरै कुराहरू होला।
भनेपछि छोरै जन्मिन्छ?
किन जन्मिँदैन त? तपाईँहरूले पनि पानी दिनु, राखिदिनु, केही कुकुरलाई तपाईँले बिस्कुट खुवाउने गर्नु, कुकुर भुसिया कुकुर हुन्छन्, यसो एक प्याकेट बिस्कुट बोकेर हिँड्नु, तपाईँको ग्रहै अर्कै भाइ मिलन भाइ। अहिले म भन्छु, तपाईँले आज राति भइगयो, भोलिदेखि तपाईँले भुसिया कुकुर कहाँ देख्नुहुन्छ त्यहाँ बिस्कुट बोकेर हिँड्नु, तपाईँ अगाडि नै किन्नु, यो माताले भन्ने सम्झिनु। त्यसपछि त्यो बिस्कुट फुत्त दुई चारवटा हालिदिनु, तपाईँ फेरि अन्त देख्नुहुन्छ, तपाईँको दिन त्यही दिनबाट तपाईँको दिन सुध्रियो। तपाईँले किन त चमत्कारै हुन्छ ल, तपाईँको शनि सङ्कट राहु के के हो सबै कटेर जान्छ, हेर्दै जानु न।
कुकुरलाई बिस्कुट दियो भने चमत्कार।
तपाईँलाई मैले यो आइडिया दिएको थिएँ कि थिएन अस्ति नै भन्दा हेराउँदा, यो काम गरौँ त, ग्रह बिग्रियो, केटो बिग्रियो, ट्यापे भयो, काम लाग्दैन, काम नलाग्ने भयो भने त्यस्ता केटालाई मैले यो आइडिया दिएँ। बिचरा बाबुहरू अहिले पढे लेखेका भइसके, कति राम्रा ज्ञानी भद्र भए। अब तपाईँलाई काममा अशान्ति छ, तनाव हुन्छ, त्यो तनाव मुक्त हुन्छ भाइ। ग्रह कट्दै कट्दै तपाईँको हेर्नु न धन लाभ। मैले त 2-4 वर्षमा घर गाडी हुन्छ नि भनिएको छु त तपाईँलाई, होइन भाइ? अब भएन भने फेरि युट्युबर बोकेर आउनु पर्दैन, तपाईँलाई भनिदिएको कुरो हो। तपाईँले कर्म त गर्न छोड्नु भएन भाइ, त्यतिकै हुने यहाँ कोही पनि धनी हुँदैन। कसैले ल्याएर करोडौँ दिँदैन
जे होस् चमत्कार छ मेरो पनि भाग्य।
कि समाजसेवा गर्छु भनेर गरिब पैसा बाहिरबाट मगाएर हिरो पल्टेर दुनियाँ ठगठाग कम्पनी हो, नभए यहाँ 1 रुपियाँ कमाउनको लागि नि थुक तेल गरेर बोल्नु।
हुन्छ माताजी, समय संवादलाई धन्यवाद छ।
ल हस् त, धन्यवाद, नमस्ते।
आइया।